षड्यन्त्रपूर्वक ममाथि नै हिजो दुईवटा मोटरसाइकल पछाडि लगाएर झन्डै 8:15 बजे 8 बजेको हाराहारीमा मेरै ज्यान खतरामा भएको महसुस भएको छ। खबरदार, होसियार, हामीले मौका दिएका छौँ।
कुशलव केसीलाई हत्या गर्ने प्रयोजनका साथ, अपहरण गर्ने प्रयोजनका साथ केही घटनाहरू बाहिर सार्वजनिक भए। त्यो जसले गरेको भए पनि त्यो नितान्त गुण्डागर्दी हो।
मलाई किन फलो गरेको भनेर च्यापचुप समातेर त्यसलाई घिसारेर त्यहाँनिर राखेर मैले दुई लक लगाएर तल चाहिँ थिचारेर भन् किन फलो गरेको भनिसकेपछि यसले होइन मैले फलो गरेको होइन भन्यो, म पठाउ राइडर हो भन्यो। पहिला सुरुमा पठाउ राइडरले अनि मेरो गाडीसँगै पठाउमा तिम्रो पठाउमा हालेर लानका लागि फलो गरे हो कि के हो? म त पठाउ चढ्नका लागि हिँडेको होइन। पठाउ राइडरले बौद्धबाट चाबेल हुँदै टोखासम्म पुग्छ पठाउ राइडर, गाडी चढेको मान्छेको पछि पछि लागेर।
नेपाल सरकारका प्रधानमन्त्रीको कुर्सीमा बसेर गुण्डागर्दी चलाइरहने हो कि सर्वसाधारण जनताको डिपोजिट फिर्ता गर्नतिर लाग्ने हो?
तपाईहरू ढुङ्गा हान्न तयार हुनुहुन्छ भने हामी ढुङ्गा हान्न तयार छौँ, तपाईहरू लडाइँ खेल्न तयार हुनुहुन्छ भने हामी लडाइँ खेल्न तयार छौँ।
कोही मन्त्री छ, कोही सांसद छ, बालवाला भने उनीहरूले चाहिँ भित्र षड्यन्त्रकारी ढङ्गबाट मेरो ज्यान लिन खोजेको हो कि भन्ने आशंका आज पुष्टि भएको छ मलाई। नागरिकका लागि, हक अधिकारका लागि लडिरहेको व्यक्तिका पछाडि यो खालको षड्यन्त्र के हो?
जसले तपाईलाई त्यो कुर्सीमा पुर्यायो त्यसले तपाईलाई त्यो कुर्सीबाट घिसार्ने दिन नआउला भन्न सकिँदैन। तपाई उमेरले वृद्ध हुनुहुन्छ।
मङ्सिर 5 हामीले तोकेका केन्द्रहरू सोह्रखुट्टे चोक, पुल चोक, डबली र कालीमाटी चोकमा यहाँहरूलाई आउनका लागि आग्रह र अनुरोध गर्न चाहन्छु। यसको आइडेन्टिफाई सही हुनुपर्छ। यदि सत्य भएन, यो निकालिएन भने हामी आफै सक्षम छौँ। सडकमा नदेखियोस् म भन्दैछु, यो ज्यान दाउमा लगाएर हिँडेको। अर्थव्यवस्था चलायमान हुनुपर्ने, देश डामाडोल भएको छ, तीन खम्बे अर्थनीतिको एउटा खम्बा लडिरहेको छ, नेपाल आमा रोइरहेकी छिन् र हरेक नेपाली नागरिक रोइरहेका छन्, मध्यम वर्गका व्यापारीहरू रोइरहेका छन्, जसले 20 वर्ष 30 वर्ष खाएर नखाएर आफ्ना खुसीहरूलाई त्यागेर जम्मा गरेर साँचेर राखेको सहकारीको पैसा आज नपाएको स्थिति छ। र विगत 18 महिनादेखि सहकारी पीडित बचतकर्ता महासङ्घले यो विषयलाई उठाउँदै आएको छ र सडक आन्दोलन गरेर पटक पटक सम्झौता गरेको छ। सो सम्झौता अन्तर्गतै हामीले सरकारलाई तिमीहरूले गरेको सम्झौता कार्यान्वयन गर मात्रै भनेका छौँ, तर सरकारले देखेर अनदेखा गरिरहेको छ। हरेक नागरिकहरू, हाम्रा बचतकर्ता पीडितहरू दिनहुँ जसो औषधि नपाएर मृत्यु भइरहेको अवस्था छ भने यो अवस्थामा यही विषयलाई सरकारले गरेको सम्झौता कार्यान्वयन गरेन। यो महँगीका कारणले झन नागरिकको अवस्था गम्भीर बनेको छ। हरेक नागरिक, चाहे तपाईँ होस् चाहे म होस्, यो देशका समग्र नागरिकहरू अहिले यो महँगीसँग सामना गर्न सक्ने स्थिति छैन। यहाँहरूले हेरिरहनु भएको छ कि तपाईँहरूले बजारबाट अहिले खाद्यान्न किनेर दैनिकी उपभोग गर्ने चिज किनेर खान सक्ने स्थिति छ छैन। यता सहकारी बचतकर्ता पीडितको त स्थिति झन गम्भीर बनेको छ। आफूले जम्मा गरेको पैसा पाएको छैन, महँगी चरमपार छ। अनि यो अवस्थामा नागरिक कसरी बाँच्छन्? आत्महत्या गर्ने स्थिति बनिसक्यो, बाध्यता बनेको छ मानिसहरूको। जबरजस्ती यो पीडालाई सहनुभन्दा बरु म आत्महत्या गर्छु भन्ने स्थिति नागरिकको बनेको छ। यो अवस्थामा सरकारले अभिभावक बनेर नागरिकको रक्षा गर्नु, नागरिकको जीवन रक्षा गर्नु त कहाँ हो कहाँ, यहाँ त षड्यन्त्रपूर्वक ममाथि नै हिजो दुईवटा मोटरसाइकल पछाडि लगाएर झन्डै 8:15 बजे 8 बजेको हाराहारीमा मेरै ज्यान खतरामा भएको महसुस भएको छ। ती व्यक्तिलाई मैले समाएँ, एकजना व्यक्ति चाहिँ भागे, कता गए थाहा भएन, तर यो पल्सर बाइक, जुन पल्सर बाइक छ, म यहाँहरूलाई सार्वजनिक गर्छु। यो पल्सर बाइकमा रहेका एकजना यो शाह भन्ने व्यक्ति, जो यी व्यक्ति चाहिँ यो बागमती प्रदेशको 02 0 37 प 2116 नम्बरको पल्सर बाइकमा सवार रहेका मधेसी मुलुकका यो तराईवासी देखिने, हेर्दै चाहिँ यो सुटर टाइपको आँखाहरू हेर्नुभयो भने यहाँ म देखाउँछु यहाँहरूलाई, ती व्यक्तिले मलाई फलो गरे। यिनले मलाई बौद्धबाट चाबेल हुँदै चाबेलबाट टोखासम्म यिनले फलो गरे। फलोअप गरिसकेपछि मलाई शङ्का लाग्यो। मैले धेरै ठाउँमा 4-5 ठाउँमा मैले प्रहरीलाई पनि भनेको छु, सीसीटीभी फुटेज चेक गरियोस्, मैले यी व्यक्तिले मलाई फलो गरे हुन् कि होइनन् भन्ने कुरा सबै प्रमाणित गर्ने सबै आधारहरू, किनभने तपाईँ हामी त क्राइम बिटमा धेरै काम गरेको, पत्रकारिता त्यो भित्रबाट गरेको कारणले गर्दा परिपक्व अनुसन्धान गर्ने क्षमता पनि हामीले राख्छौँ र त्यो क्षमताकै आधारमा मैले यिनलाई ट्राई गरेँ। यी व्यक्तिले मलाई फलो गरे। फलो गरिसकेपछि यिनलाई मैले ट्र्यापमा पार्नका लागि अनुज विक्रम थापा भन्नेको घरको माथि जाने बाटो चाहिँ बन्द हुन्छ, त्यो गल्लीमासम्म पुऱ्याएँ। यो मान्छे यदि यो गल्लीभित्र छिर्यो भने साँच्चीकै यसले मलाई फलोअपै गरेको हो। यदि यो गल्लीभित्र छिरेनन् भने त्यता त बाटो छैन, त्यो मान्छे म जहाँ जाँदैछु त्यहीँ आउँदैछ भने यो मान्छे शङ्कास्पद छ भनेर मैले त्यो गल्लीभित्र छिराएँ। त्यो गल्लीभित्र छिर्यो, अब माथि जाने बाटो त छैन। नभएपछि यसलाई मैले ट्र्यापमा राखेर यो मैले गाडी तल घुमाएँ र माथिबाट झर्ने बेलामा यदि एट्याक गर्यो भने म गाडी ब्याक गियर लगाएर चाहिँ यसलाई पनि हान्छु भन्ने कन्डिसनमा पुगिसकेको थिएँ। र त्यो मान्छेले गाडी मोटरसाइकल चाहिँ दौडाएर माथिबाट ल्याएर तल लग्यो। तल लगेपछि पनि यसले मलाई के सोचेछ भने यसलाई शङ्का छैन म माथि भन्ने भएछ। तल गएर मेरो गाडी माथि रोकेँ, म बिस्तारै लगाएर अलि छेउमा लगाएर यसलाई हेर्ने र यो के के गर्छ, यसको एक्टिभिटी के हुन्छ भनेर माथिबाट हेर्दै गर्दाखेरि यो व्यक्तिले तल गएर बायाँ लगाएर मेरो गाडी अब कता जान्छ भनेर फेरि त्यहाँ पल्सर रोकेर मलाई देख्ने स्थानसम्म यसले चाहिँ हेर्दै बस्यो। त्यस पछाडि मलाई शङ्का भयो, त्यहाँनिर अलिकति मान्छेहरू पनि थिए, मलाई आड पनि आयो, योसँग केही हतियार भए पनि यसलाई त त्यहाँ मान्छेहरू पनि छन् र म यसलाई यहीँ एट्याक गर्छु भनेर म तल झरेँ। तल गइसके झ्यापझुप गएर चाहिँ मलाई किन फलो गरेको भनेर च्यापचुप समातेर त्यसलाई घिसारेर त्यहाँनिर राखेर मैले दुई लक लगाएर तल चाहिँ थिचारेर भन् किन फलो गरेको भनिसकेपछि यसले होइन मैले फलो गरेको होइन भन्यो, म पठाउ राइडर हो भन्यो। पहिला सुरुमा पठाउ राइडरले अनि मेरो गाडीसँगै पठाउमा तिम्रो पठाउमा हालेर लानका लागि फलो गरे हो कि के हो? म त पठाउ चढ्नका लागि हिँडेको होइन। पठाउ राइडरले बौद्धबाट चाबेल हुँदै टोखासम्म पुग्छ पठाउ राइडर गाडी चढेको मान्छेको पछि पछि लागेर भने सोधे। धेरै दबाब भयो, धेरै स्थानीयहरूले त्यहाँनिर भिडियो पनि बनाउन थाल्नुभयो। दबाब दिइसकेपछि ती व्यक्तिले कानमा तपाईँको ज्यान खतरामा छ, तपाईँको सुरक्षाका लागि खटिएको म एनआइडीको प्रहरी हो, यानि कि राष्ट्रिय अनुसन्धानको प्रहरी हो भनेर ती व्यक्तिले भने। अब हेर्नुहोस्, मैले राष्ट्रिय अनुसन्धानतिर पनि बुझेँ, सबै गर्दाखेरि यो होइन भन्ने कुरा भयो र राष्ट्रिय अनुसन्धानको काम त सूचना सङ्कलन गर्ने, सूचना चाहिँ सही स्थानसम्म पुर्याउने लगायत मात्रै हुन्छ। यदि मेरो ज्यानको खतरा हो भने पनि नेपाल प्रहरीले सुरक्षा दिने हो, यो राष्ट्रिय अनुसन्धानले होइन। त्यो काम त राष्ट्रिय अनुसन्धानले गर्दा पनि गर्दैन, उनीहरूले आफ्नो प्राय सूचना सङ्कलन गर्छन्, आफ्नो काम मात्रै गर्छन्। तर यहाँ चाहिँ राष्ट्रिय अनुसन्धानको नाम पनि एनआइडीको नामलाई समेत बदनाम गर्ने नियतले, त्यहाँ नियत हो या त्यो नाम बदनाम गराउँ भन्ने हो या त्यही नामबाट चाहिँ कुनै सुटर प्रयोग गरेर मेरो ज्यान चाहिँ लिन खोज्या हो कि सहकारी सञ्चालकहरूले, या चाहिँ यहीँ राज्यमा चाहिँ विभिन्न नेताहरूको नाम जुन आइरहेको छ तपाईँहरूलाई थाहा छ होइन, कोही मन्त्री छ, कोही सांसद छ बालवाला भने उनीहरूले चाहिँ भित्र षड्यन्त्रकारी ढङ्गबाट मेरो ज्यान लिन खोजेको हो कि भन्ने आशंका आज पुष्टि भएको छ मलाई। किन भन्दाखेरि जब यो विषयमा यिनलाई पक्राउ गरेर लग्यो, पक्राउ गरेर लगिसकेपछि प्रहरी बोलाएँ मैले, यिनलाई लगियो। लगिसकेपछि टोखाको चौकीमा त्यहाँका वरिष्ठ सही साहबले केरकार गर्नुभयो। तबसम्म उसले केही बोलेको छैन, पछि उसले बोल्यो। उसले आफ्नो नाम भन्यो, मेरो भाइ यहाँ पढ्छ भन्यो, भाइको पढ्ने स्कुलको नाम के हो भनेर सही साहबले सोध्नुभयो। उसले सुरुमा स्कुलको नाम भन्न सकेन, त्यस पश्चात फेरि केही समयपछि झुट बोल्यो, चाबेलको एउटा स्कुलको नाम दियो, त्यस पछाडि फेरि नाम बदल्यो, अर्को स्कुलको नाम दियो। लगायतका कार्य हुँदा हुँदा अन्तिममा के निचोड आयो भने यो एनआइडीको प्रहरी पनि होइन, यो लर्निङ पोइन्टमा राखेको सिकारु हुँदो रहेछ प्रहरीको, त्यो घुम्मा राख्ने यसलाई ट्रायलको रूपमा, त्यो पनि होइन भन्ने कुरा भयो। यो समीर शाह नाम गरेको 28 वर्षको घर कहाँ हो भन्दाखेरि वीरगञ्ज भनेर उसले भन्यो। वीरगञ्जको यो व्यक्तिलाई चाहिँ प्रहरीमा राखियो र त्यतिखेर उहाँले जाहेर गर्नुभयो, माथिल्लो निकाय कसलाई गर्नुभयो त्यो थाहा छैन, त्यो चाहिँ टोखा प्रहरीको त्यहाँ चाहिँ चौकीको इन्चार्ज वरिष्ठ सही साहबलाई यहाँले सोध्नुभयो भने थाहा हुन्छ। उहाँले चाहिँ जाहेर गर्दाखेरि के भन्नुभएको छ भने यो एनआइडी पनि होइन, यो प्रहरी पनि होइन, यो शङ्कास्पद व्यक्ति छ हजुर, यो शङ्कास्पद देखियो, यसलाई चाहिँ 24 घन्टा हिरासतमा राख्नुपर्छ भन्यो र हिरासतमा राखियो। त्यसलाई चाहिँ त्यहाँ हिरासत कक्ष नभएका कारणले गर्दा महानगरीय प्रहरी विरुद्ध महाराजगञ्जमा पुर्याइयो। हामी राति सबै साथीहरू चिन्तन जनाउनु भयो, हाम्रा सम्पूर्ण सहकारी पीडित संयोजकहरू जम्मा हुनुभयो। जम्मा भइसकेपछि हामीले त्यहाँ महाराजगञ्जसम्म गयौँ। बेलुका त्यहाँनिर पनि एक दुईजना मिडियाको साथीहरू आउनुभयो, त्यहाँनिर हामीले प्रष्टै घटनाको बारेमा पनि भन्यौँ। र त्यति भइसके पश्चात हामी बेलुका चाहिँ डरै भयो, डिएसपी साहब पनि आउनुभयो, तपाईँको ज्यानको सुरक्षाका लागि हामी पेट्रोलिङ त्यहाँ गरिदिन्छौँ, तपाईँ अहिले गएर सुत्नुहोस् ढुक्क भन्नुभयो, त्यहाँका डिएसपी साहबले भन्नुभयो। त्यतिखेरसम्म डिएसपी साहबले चाहिँ यो को के भन्ने कुरा उहाँ अनुसन्धानमा रातभरि गर्छु भन्नुभयो। र आज बिहान हामी 10 बजे महानगरीय प्रहरी विरुद्ध यो महाराजगञ्जमा गयौँ। ती व्यक्तिको बारेमा सोधपुछ गऱ्यौँ। गरेपछि उहाँहरूले के भन्नुभयो, यो त नेपाल प्रहरीको, हाम्रै प्रहरीको असै साहब हुनुहुँदो रहेछ। र मैले भने अर्को पल्सरमा आएको को हो भन्दाखेरि उहाँले के भन्नुभयो, त्यो पनि असै साहब हो भन्नुभयो। असै साहब हो भने के का लागि चाहिँ मेरो पछि लगाइयो? उहाँले भन्यो तपाईँको सुरक्षा गर्नु हाम्रो दायित्व हो, त्यसैले लगाएको हो र प्रहरीले सूचना सङ्कलन गर्नका लागि गोप्य रूपमा खटाएको पनि हुन्छ भन्ने कुरा हो। ठिक छ, त्यो कुरा प्रहरीको आफ्नो कुरा होला, राज्य संयन्त्रको आफ्नो चाहिँ सुरक्षा निकायहरूका आफ्ना चाहिँ संयन्त्रहरू होलान्, त्यसले गर्ने काम कर्तव्यहरू होलान्, ती चाहिँ कतिको कानुनी हुन्छ कतिको गैर कानुनी हुन्छ ती कुराहरू पनि होलान्। तर यहाँनिर के हुन्छ, तपाईँहरूले के कुरा बुझिदिनु पर्यो र यसलाई प्रष्ट राखिदिनु पर्यो भने, एक, आज हिजो बेलुकासम्म टोखा प्रहरीले केयरकार गर्दासम्म ऊ प्रहरी हो भनेर खोल्दैन, उसँग कुनै आइडेन्टिटी खोल्दैन, हामीले पनि मागेका छौँ खुल्दैन, एनआइडीको हो भने पनि खुल्दैन, नेपाल प्रहरीको भन्ने पनि खुल्दैन। राति पनि त्यहाँबाट हिरासतमा राख्ने भनेर आदेश आउँछ, हिरासतमा पनि राखे भन्ने कुरा हुन्छ। तर आज बिहान 10 बजे चाहिँ डिएसपी साहबले हाम्रो असै हो, हाम्रो प्रहरी हो भनेर खोल्नुहुन्छ भने, अघि हामीले भन्यौँ उसलाई खटाएको हो भने के का लागि खटाएको हो त? प्रहरी हो भने आइडेन्टिटी हेरौँ र कुन मिसनका लागि पठाएको हो, कारण के हो। तपाईँको एरिया महाराजगञ्जको एरिया, म महाराजगञ्जको वृत्तको एरियामा बस्छु र त्यहाँ जुनसुकै घटना भए पनि या त्यहाँ कुनै पनि कार्य मेरा पछाडि लगाए पनि कानुनले त कानुनी रूपमा त त्यहाँको इन्चार्जलाई थाहा हुन्छ, त्यहाँको वृत्तपतिले जिम्मा लिनुपर्ने हुन्छ त्यो पुरै एरियाको भने उहाँलाईसम्म बेलुका थाहा हुँदैन। बिहान चाहिँ त्यसरी अर्काको आफ्नो एरिया जुन त्यो वृत्तको कन्ट्रोलमा रहेको एरियाभित्र कुनै प्रवेश गर्छ, घटना घटाइदिएला भोलि प्रहरीको नाममा चाहिँ विभिन्न कुरा होला, मेरो ज्यान चाहिँ तलमाथि होला, उसैले भनेको छ तपाईँको ज्यान खतरामा छ, म सुरक्षामा खटेको भनेर झुट बोलेको छ भने उसलाई पक्रने बित्तिकै, ती व्यक्तिले पक्रने बित्तिकै के भन्नु पर्थ्यो भने म नेपाल प्रहरी हो, म असै हो, तपाईँको सुरक्षाको लागि म खटिएको भन्न त केही गाह्रो छ त? छैन नि। सिधा सिधा उहाँले प्रष्ट भनिदिएको भए, आइडेन्टिटी देखाइदिएको भए, ओहो हाम्रै सुरक्षाको लागि रहेछ या सुरक्षा उहाँहरूले चाहिँ कुनै सूचना सङ्कलनका लागि आउनु भएको रहेछ भन्ने कुरा बुझिन्थ्यो। तर बेलुकासम्म प्रहरीले नै अनुसन्धान गर्दा उसको कुनै आइडेन्टिटी खोल्दैन र राष्ट्रिय अनुसन्धान जस्तो जुन सङ्गठन लगायत नेपाल प्रहरी लगायत सबैको कुरालाई त यो त होस उड्ने खालको वातावरण सिर्जना भयो नि। यहाँ त राज्य संयन्त्रले कुनै चाहिँ नयाँ तरिकाले नयाँ ढङ्गले कुनै चाहिँ मेरो ज्यान तलमाथि गर्नका लागि कुनै उद्देश्य बनाएर त्यो व्यक्तिलाई परिचालित गरेको हो कि भन्ने आशंका, राज्यबाटै असुरक्षित हो कि म भन्ने जस्तो महसुस यी कुराले हुन्छन् भन्ने कुरा हामीलाई आशंका लागेको छ र मलाई पनि लागेको छ। र किनभने यदि ऊ प्रहरी हो भने प्रहरी भन्न किन डराउने? डर हुन्छ, किनभने म कुनै चाहिँ टेररिस्ट होइन, म कुनै आतङ्कवाद फैलाइरहेको व्यक्ति होइन, मैले कुनै चाहिँ यो लस्करहरूसँग उ गरिराखेको छु भने भन्नु पर्यो। त्यस्ता कुरामा कुनै कोअपरेट मिसनमा प्रहरी खटाइन्छ, कुनै त्यस्ता खालका देशद्रोही कामहरू भइरहेका छन् भने त्यस्ता कुरामा प्रहरी पनि एउटा सामान्य तरिकाले त्यसैमा घुलमेल भएर उसले आइडेन्टिटी लुकाएर भए पनि हुनसक्छ। तर हामी त बचतकर्ताको बचत फिर्ता गर्ने यो संविधानले दिएको व्यवस्था, यही संविधानमा भएको उल्लेख गरिएको अधिकार हामीले मागिरहेको होइन कि यो संविधान मान्नु भएन तुरुन्तै चाहिँ खारेज गर्नु पर्यो, होइन भने यही संविधान पनि तपाईँहरूले मान्नुपर्छ भनेर संविधान दिवस चाहिँ भयङ्कर गरेर मनाउने, अनि यही व्यवस्थाले दिएको कुरामा आफ्नो हक र अधिकारका लागि लड्नुपर्छ नागरिक भनेर पनि यही संविधानले भन्छ। अनि आफ्नो हक र अधिकार जो जम्मा गरेका व्यक्तिहरूको न्यायका लागि लडिरहेको नेतृत्वमाथि चाहिँ यो खालको षड्यन्त्र हुन्छ भने म भन्दैछु, खबरदार, होसियार, हामीले मौका दिएका छौँ, हामीले भनेका छौँ सम्झौता कार्यान्वयन गर, तर सम्झौता कार्यान्वयन नगर्ने, यहाँ चाहिँ आफ्ना नेताहरूलाई चाहिँ समर्थन गर्ने अनि हामीमाथि नै ज्यानको खतरा बनाएर हामीमाथि आक्रमण गर्ने खालका यस्ता गतिविधि भएको खण्डमा यो चाहिँ कदापि स्वीकार्य हुने छैन। हाम्रो वरिष्ठ अधिवक्ता आदरणीय दाइ आउनु भएको छ, कानुनले के भन्छ भन्ने कुराहरू यहीँ हुन्छन् र हाम्रो चाहिँ यहाँ साथीहरू सबै चाहिँ आउनु भएको छ, सबै कुरा प्रश्न उहाँहरूले पनि राख्नुहोला। कानुनी रूपमा उसलाई त्यसरी छोड्न नमिल्ने, आइडेन्टिफाई गर्नुपर्ने, कि त त्यहाँका वृत्तपतिले खटाएको हो भन्नुपर्ने, वृत्तपतिले भन्नुहुन्छ सिंहदरबारबाट पठाएको रहेछ भन्नुहुन्छ, अर्काको एरियामा छिर्दाखेरि त्यहाँको वृत्तपतिलाई थाहा छैन भनेपछि त जे पनि हुने, यहाँ जे पनि गर्न पाइन्छ, यो प्रहरी हो भने जे पनि गर्न पाइन्छ। अर्को कुरा, प्रहरी हो भने प्रहरी नभनिदिने, कहिले एनआइडी भनेर चाहिँ एनआइडीको यो त एनआइडीलाई नै असर पर्यो नि त, यो त एनआइडीको मान्छे नै होइन रहेछ, यसरी झुट बोलेर होइन। अब नेपाल प्रहरी हो भने नेपाल प्रहरी भन्नु पर्यो, एनआइडी हो भने एनआइडी भन्नु पर्यो, तर जुन सङ्गठनको मान्छे नै होइन त्यो त पुरा सङ्गठनलाई नै यो त आक्षेपको कुरा भयो नि त। हिजो त सनसनी भयो, भाइरल भएको छ चारैतिर, नागरिकले हेर्ने दृष्टिकोण एउटा चाहिँ नागरिकका लागि हक अधिकारका लागि लडिरहेको व्यक्तिका पछाडि यो खालको षड्यन्त्र के हो भन्ने आवाज यत्र तत्र चलिरहेको छ। र यो देशको अर्थ चलायमान गर्ने हो, अर्थव्यवस्थालाई चाहिँ चलायमान गर्ने हो, यो देशको अर्थव्यवस्थालाई सुधार्ने हो र यो देशका नागरिक बाँच्ने हो, तपाईँ हामीले बाँच्ने हो भने समयमा विचार गरौँ। यो महँगीको मुख्य जड भनेकै सहकारी बचतकर्ता पीडितले न्याय नपाएका कारणले गर्दा हो। त्यसैले यहाँहरूलाई म के भन्न चाहन्छु, मङ्सिर 5 भोलिको दिन हामीले तोकेका केन्द्रहरू सोह्रखुट्टे चोक, पुल चोक, डबली र कालीमाटी चोकमा यहाँहरूलाई आउनका लागि आग्रह र अनुरोध गर्न चाहन्छु। र आजै हामी यो विषयमा म आदरणीय अब वरिष्ठ अधिवक्ता ध्रुवलाल दाईलाई म के भन्न चाहन्छु भने, तपाईँले अब कानुनी रूपमा के हुन्छ, यसलाई सिधै गएर चाहिँ हेडक्वार्टरमा गएर यो विषयमा उजुरी हुन्छ कि ती व्यक्ति को हुन् भन्ने कुरा आइडेन्टिफाई हुनु पर्यो। होइन भने राज्य संयन्त्रले नै मलाई चाहिँ सिद्ध्याउनका लागि पठाएको हो कि या विपक्ष कुनै व्यक्तिले पठाएको हो कि, यसको आइडेन्टिफाई सही हुनुपर्छ। यदि सत्य भएन, यो निकालिएन भने हामी आफै सक्षम छौँ। सडकमा नदेखियोस् म भन्दैछु, यो ज्यान दाउमा लगाएर हिँडेको 18 महिनादेखि पटक पटक तिमीहरूका यातना हामीले सहेका छौँ, अब सजिलै सुन्नेवाला छैनौँ। त्यसैले न्याय खोज्नु नागरिकको अधिकार हो, अन्यायका विरुद्ध लड्नु नागरिकको हक अधिकारको विषय हो। त्यसैले यसलाई यत्तिकै सिद्धिन्छ भन्ने खालको सोच नराखियोस्। यहाँहरूले हाम्रा विषय राख्ने मौका दिनुभयो, पीडा छ धेरै र यो पीडामा यहाँहरूको समग्रको साथ होस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यही मङ्सिर 5 गते पूर्व घोषित कार्यक्रम अनुसार सहकारी पीडित बचतकर्ताहरूको काठमाडौँमा आन्दोलन घोषणा भएको छ। त्यसको पूर्व सन्ध्यामा सहकारी बचतकर्ता संरक्षण महासंघ केन्द्रीय समितिका संयोजक कुशलव केसीलाई हत्या गर्ने प्रयोजनका साथ नियन्त्रणमा लिने प्रयोजनका साथ, अपहरण गर्ने प्रयोजनका साथ केही घटनाहरू बाहिर सार्वजनिक भए। त्यो जसले गरेको भए पनि त्यो घटना कुनै पनि अर्थमा क्षम्य हुँदैन। न त कानुनी अर्थमा हुन्छ, न त सामाजिक न्यायको अर्थमा हुन्छ। त्यो नितान्त गुण्डागर्दी हो, त्यो नितान्त दण्डहीनताको पराकाष्ठ हो। त्यो प्रति सबैले खेद व्यक्त गर्नुपर्छ। म नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारका गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, त्यो व्यक्ति को हो, त्यो कुन सङ्गठनबाट परिचालित हो अथवा आफ्नै स्वविवेकले आयो, त्यसको वास्तविक कुरा तत्काल सार्वजनिक गरियोस्। यो दुखी पीडित जनताको लागि त्यो क्षम्य हुँदैन। अहिले नेपालमा वित्तीय शोषण विरुद्धको आन्दोलन सशक्त बन्दै गएको छ। नेपाल सरकारका प्रधानमन्त्रीको कुर्सीमा बसेर गुण्डागर्दी चलाइरहने हो कि सर्वसाधारण जनताको डिपोजिट फिर्ता गर्नतिर लाग्ने हो? हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ गुण्डागर्दीतिर नलाग्नुहोस्। जसले तपाईँलाई त्यो कुर्सीमा पुर्यायो त्यसले तपाईँलाई त्यो कुर्सीबाट घिसार्ने दिन नआउला भन्न सकिँदैन। तपाईँ उमेरले वृद्ध हुनुहुन्छ, तपाईँको राजनीतिक जीवन सफलताको हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दुईवटा किडनी फेर्नु भएको छ। कुनै पनि बेला नेपालमा त्यस्तो दुर्भाग्यपूर्ण घटना नघटोस्, घट्यो भने हामीलाई पनि दुःख लाग्छ। त्यसकारणले प्रधानमन्त्रीज्यू, यो घटनालाई तपाईँले सामान्य रूपमा नलिनुहोला। जहाँसम्म कुशलभ केसीजीको सुरक्षाको कुरा छ, त्यो सुरक्षाको लागि सम्पूर्ण बचतकर्ता योद्धा साथीहरू तपाईँहरू गोलबद्ध हुनुहोला, एकताबद्ध हुनुहोला। एउटा सपुत एकपल्ट मुलुकमा जन्म हुन्छ, त्यो सहकारी बचतकर्ता पीडितहरूको एउटा अगुवाई गर्ने सपुतको रूपमा अहिले कुशलभजी जसरी आन्दोलित हुनुभएको छ, मलाई लाग्छ कुशलभजीले आफ्नो लागि गरिरहनु भएको छैन, त्यो तपाईँहरूको लागि गरिरहनु भएको छ। कुशलभजी एक थोपा रगत छौन्जेल म बचतकर्ताको पक्षमा लड्छु भनेर हामीसँग भन्नुभएको छ। तपाईँहरू उहाँको एक थोपा रगतको लागि, एक थोपा मिसाउनको लागि भोलि देशैभरिबाट आन्दोलित हुनको लागि अपिल गर्दै नेपाल सरकारका सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदै सम्बन्धित व्यक्तिको त्यो हरकतको विरुद्धमा हदैसम्मको कारबाहीको तयारी गर्नका लागि आग्रह गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
हरेक नेपालीहरू आफ्नो घरमा बसेर, खोलाको गढतिरमा बसेर बालुवा चाल्दै गरेको र सडकमा बसेर जुत्ता सिउँदै गरेको बुवा आमा दाजुभाइहरूले सञ्चय गरेको पैसा आज देशभित्रबाट कानुनले लुटिएर लुटिरहँदाखेरि पनि हराइरहेर आफ्नो उपचार गर्न नपाउनुभएका, उपचार गर्नको लागिलाई राज्यले व्यवस्थापन गरिदेऊ न भनेर भन्दाखेरि ज्यान आहुति दिनुपर्ने र सहकारीको शहीद भएर जानुपर्ने ती अग्रजहरूलाई स्मरण गर्दै भोलिदेखि तपाईँहरूले आह्वान गरेको केही समय अगाडि यही नै यस्तै यही हलमा तपाईँहरूले बोलाउनु भएको हुनुहुन्थ्यो, तपाईँहरूले भन्नुभएको हुनुहुन्थ्यो सहकारीको आन्दोलनमा एकै बज्दा जनाइदिनुहोस्, तपाईँहरू पनि सहभागी भइदिनुहोस्। त्यतिखेर मैले तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरू ढुङ्गा हान्न तयार हुनुहुन्छ भने हामी ढुङ्गा हान्न तयार छौँ, तपाईँहरू लडाइँ खेल्न तयार हुनुहुन्छ भने हामी लडाइँ खेल्न तयार छौँ, तपाईँहरू यदि जे जिम्मेवारी दिनुहुन्छ त्यो जिम्मेवारी पुरा गर्नलाई विधि सम्मत रूपबाट, कानुन सम्मत रूपबाट पनि लडाइँ लड्नुपर्छ भने त्यसको लागिलाई पनि सत्य र न्यायको खोजी अभियानको तर्फबाट एकै बज्दा जनाउनको लागिलाई हामीहरू सबैजना तयार भएर आएका थियौँ। मैले मेरो विषयवस्तुमा अथवा संस्थागत विषयवस्तुबाट भन्दाखेरि हामीहरू आउँदा आउँदै आजै भाटभटेनीले जग्गा दान गरेको विषयवस्तुमा नि सर्वोच्च अदालतमा मुद्दा बहस गर्नुपर्ने थियो। दाईको अनुपस्थिति हुन केही ढिलो हुन सक्थ्यो उपस्थिति भनेर म अलिकति छिटो आइपुगेँ, मभन्दा सिनियर दाई आइसक्नु भएको हुनुहुन्छ। हामीहरूको संस्थागत निर्णयको रूपबाट दाईले आफ्ना विचारहरू राख्नु नै हुनुहुन्छ। तर तपाईँहरूले भर्खरै सुन्नुभयो, हामीहरूले हिजो बेलुकै सुन्यौँ, 8:30-9 बजेकै समयतिर कुशलभजीमाथि यस्तो किसिमको धावा बोलियो भनेर भनियो। बेलुकादेखि नै हामीहरू यो कुरोमा चिन्तित थियौँ, बिहानभर पनि हामी यो कुरोमा लागिरहेका थियौँ। यदि तपाईँहरूले खुट्टा कमाउनु भयो भने तपाईँहरूको हविगत यही नै हो। ध्यान दिएर सुनिदिनु होला, तपाईँहरू सबैजना जागरुक भइदिनु होला। समय कठिन छ। तपाईँहरूले यदि चोरेको पैसा हो, तपाईँहरूले पनि लुटेको पैसा हो र सहकारीमा राखेर तपाईँहरू कङ्गाल भन्नुभएको हो भने हाम्रो भन्नु केही छैन। तपाईँहरूले यदि रगतलाई पसिना बनाएर सञ्चय गरेको, आफ्नो घरबार बेचेर जम्मा गरेको पैसाको हिसाब खोज्नु भएको हो भने राज्यसँग लिनुपर्छ कि व्यक्तिसँग लिनुपर्छ कि ठगहरूसँग लिनुपर्छ कि ज्यानमाराहरूसँग लिनुपर्छ कि, त्यसको लागिलाई सबैजना एकैपल्ट जुरुक्क उठ्नुपर्छ भन्ने हाम्रो आह्वान हो। हामीहरू यो वा त्यो भनेर चिन्दैनौँ, व्यक्तिलाई चिन्दैनौँ। हामीहरू यो वा त्यो भनेर हामी व्यक्ति कुनै पार्टीलाई जान्दैनौँ। हरेक पार्टीमा यो सहकारी ठगहरूको जालो छ। त्यो जालो भत्काउनको लागि कम्तीमा तपाईँहरू सडकमा आइदिनुहोस्। भोलिदेखि भएको आन्दोलन भोलिलाई मात्रै नबनिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। हामीहरू तपाईँहरूले बोलाएको ठाउँमा चाबेलमा नि उपस्थित वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ र म सँगै थियौँ। भोलिदेखि हुँदै गरेको तपाईँहरूको आन्दोलन यो देशव्यापी रूपबाट भएर तपाईँहरूको समस्या समाधानको लागिलाई, निकासका लागिलाई एउटा अध्यायमा गएर टुङ्गिनु पर्दछ। तपाईँहरूले न्याय पाउनु पर्दछ। तपाईँहरूले सञ्चित गरेको पैसाबाट तपाईँहरूले जुन वञ्चित हुनुपर्ने अवस्था बनेको छ यसको अन्त्य हुनुपर्दछ। यसका लागिलाई ऐक्यबद्धता जनाउँदै म तपाईँहरूसँग आएको। अब म जान्छु कुशलभजीको हिजोको घटनामा। नेपाल प्रहरीले तत्काल यो विषयमा एउटा जवाब दियोस्, सार्वजनिक वक्तव्य दियोस् कि कुशलभमाथि पिछा गरेको मानिस नेपाल प्रहरीको हो या होइन। नेपाल प्रहरीको हो भने कुन दर्जाको, कुन सकलको हो, त्यसको अनुहार फेरि सार्वजनिक गरोस्, कुन तहमा छ त्यो सार्वजनिक गरोस्। यदि होइन भने समसाँझै काठमाडौँमा मान्छे गुन्डा शैलीले अपहरण गर्ने प्रयासबाट यदि गरिन्छ भने तपाईँ हामीहरूका छोरा नातिहरू पनि फेरि पनि यो देशमा अपहरण शैलीमा मान्छे हराउने सवाल सुरु हुन्छ। हेक्का रहोस्। आज सहकारी पीडितको कुशलभको मात्रै समस्या होइन, यो प्रतिनिधि पात्र घटना मात्रै हो। यस्ता घटना धेरै आउन सक्छन्। कम्तीमा तपाईँहरू यो कुरोलाई एउटा एक ठाउँमा बसेर एकबद्धता जनाइदिनुहोस्। सहकारीको मात्रै समस्या होइन। मैले त तपाईँहरूलाई भनिरहेको छु, नेपालका केही वाणिज्य ब्याङ्कहरू टाट पल्टिने सिरियात भइसकेको छ। तपाईँहरूले ब्याङ्कमा राखेको पैसा चेक गर्न जानुहोला। त्यसले गर्दाखेरि यस किसिमको कुराहरूबाट तपाईँहरूले कतै पनि आफूलाई पछाडि फर्किएर फेरि म जानेछु, म कसैसँग सम्झौता गरेर म कहीँ जानेछु, यो किमार्थ नसोचिदिनु होला। तपाईँहरूले यदि खुट्टा कमाउनु भयो भने हाम्रो केही लाग्दैन। तपाईँहरूले यदि पछाडि फर्केर सेलाइदिनु भयो भने हामीहरूले केही लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँहरूले जोडतोडका साथले यतिखेर तपाईँहरूले यो चिजलाई आह्वान गर्नुभयो भने तपाईँहरूको पैसा फिर्ता पाउनुपर्छ, तपाईँहरूको घरबार व्यवस्थापन हुनुपर्दछ, तपाईँहरूको सम्पत्ति सही सलामत पाउनुपर्दछ भन्ने लडाइँको लागिलाई होस्टेमा हैस्य गर्नका लागिलाई तपाईँहरूको यो कार्यक्रममा सहभागी हुन आएको छु। धन्यवाद। जय होस्।